Subba Company, one stop entertainment.
सेवारो काका। होइन, के गर्न आँट्नुभयो फेरि यहाँ?
सेवारो काका, सेवारो। होइन हौ काका, अस्ति भर्खर यत्रो खेतबारी बगर बनाइदिएको छ खोलाले लगेर, यस्तोमा त कसरी बस्नु हौ काका?
के गर्नु त हौ केटा हो, अब आफ्नो नाममा जग्गा नभएपछि बगरमा भए पनि त बस्नु पर्यो नि।
होइन काका, अब आज नेता आउँदैछन् अरे, नेताहरूले केही यसो देखेर गर्ला नि त, किन यस्तो बगरमा बस्ने?
को नेता? त्यही बुद्धिबहादुर।
अँ काका हो त्यही।
अब यसलाई आज म छोड्दिनँ, यसलाई म आज मारेरै छोड्छु।
हेर्न नवीन, काकाको अलिकति दिमाग खराब भएपछि गाह्रो छ, हामी भागौँ, हामी पनि परिन्छ फेरि।
औ केटा औ आऊ न आऊ। है परेकै बेला कसैले साथ दिँदैन, के डर छ र युवाहरू रहेछ। टट।
माननीयज्यू, यो पारी गाउँ 20 घर थियो, सबै बगायो। अनि यो पर देख्दै हुनुहुन्छ नि तपाईँले, त्यहाँ 10 घर थिए, त्यहाँ त मान्छेसँगै सबै बगायो राति नै।
हजुर, यहाँ एउटा थियो नि हौ, त्यो साइली गाईको घर थियो नि, त्यो पनि लग्यो क्या हो?
त्यसको त कुरै नगर्नु, आमा भन्नु पनि पाएन, राति नै बगायो नि उसलाई त झन्।
माननीयज्यू, हामी अलिक चाँडो पो आउनु पर्थ्यो कि ढिलो पो गऱ्यौँ कि हामीले?
है चुप लाग,
ल हामीले तपाईँलाई ठुलो आश गरेछौँ माननीयज्यू, अब हामीले भन्ने हजुरलाई हो, अब हजुरै माथि सत्तामा हुनुहुन्छ, हजुरकै पालामा यो सबै उद्धार गरिदिनु पर्यो हजुरले।
साह्रै दुःख लाग्यो। पुल पनि भत्काएको छ, सबै बस्ती भगाएको छ बाढीले। ठिकै छ, म अब माथि पुगेर यो कुरालाई उठान गर्छु, तपाईँ चिन्ता नगर्नुहोस्।
यति मात्रै कहाँ छ, करोडको क्षति भएको छ यहाँ। यो हेर्नु त, यो सबै यो यता यता खोला पसेर सानो बिजोग भएको छ मान्छेहरूको।
ठिकै छ, ठिकै छ। अब म माथि कुरा राख्छु। अब अहिले त्यहाँ हाम्रो बैठक पनि चलिरहेछ, म अहिले यो तत्कालै फोन गरेर म माथि कुरा राख्छु नि त, हुँदैन?
अब यो कुरो त अहिले तपाईँले जसरी पनि गरिदिनु पर्यो नि मान्यज्यू, यो मान्छेहरूको सानो ऊ भइरहेछ,
हुन्छ ल। यता पर पनि पो लग्यो क्या हो?
यहाँ तल पनि छ नि त्यस्तै। नमस्कार है सुब्बा दाई।
नमस्ते माननीयज्यू। हेर्नुहोस् माननीयज्यू, यहाँनिर त्यति ठुलो सुकुम्बासी बस्ती थियो, यहाँ 32 घर थियो जम्मा। 32 घरमा लगभग लगभग 30-40 जना मान्छेहरू यहाँ बस्थे। त्यो 30-40 जना नै बाढीले लग्यो। त्यो 30-40 मध्येमा मेरो श्रीमती पनि पऱ्यो। तर तपाईँले ठुलो आश गरेर यहाँबाट जिताएर पठाएको थियौँ, तर बाढी पहिरो गएको कति दिन भयो भन्नुहोस् त? कति दिनपछि तपाईँ यहाँ आउनु हुँदैछ? हँ, यस्तै पारा हो तपाईँको? तपाईँले यो ठाउँको लागि केही गर्छु भनेर भोट माग्नु भएको थियो र हामीले जिताएर पठायौँ। तर आज 4 महिनापछि तपाईँ आउँदै हुनुहुन्छ यस ठाउँमा, के अनुहारले आउनुभएको तपाईँ?
त्यसो होइन सुब्बा दाई, अब खोलाको छेउमा घर बनाएपछि बाढीले नलगेर पहिरोले लान्छ त? बाढी पहिरोले लान्छ। कसले बनाउनु लाग्यो घर खोलाको छेउमा? कहाँ खोला आउँछ, कहाँ बाढी आउँछ, सबै कुरा हामीलाई थाहा हुन्छ र। त्यो त तपाईँले बुझ्नु पर्यो, तपाईँले सम्झाउनु पर्यो नि त, कहाँ घर बनाउने, कहाँ आफ्नो डेरा बनाउने, हामीलाई थाहा हुन्छ त्यस्तो कुरा।
माननीयज्यू, खोला कुद्ने ठाउँमा घर बनाएपछि जाँदैन त, होइन त?
त्यही त, त्यही त।
यस्तो मूर्ख बुद्धि नगर्नुहोस् माननीयज्यू तपाईँ। हँ, वातावरणविदहरूले बाढी पहिरो आँधी बेरी आउँदैछ भनेपछि जनताहरूलाई चाहिँ राम्रो ठाउँमा राख्ने तपाईँहरूको कर्तव्य हो कि होइन भन्नुहोस् त? हँ, यस्तो पटमूर्ख गर्ने हो कुरो अहिले आएर?
होइन सुब्बा दाजु, त्यसो नभन्नु न, त्यसो नभन्नु न, हाम्रै पार्टीको सहसभा हो उहाँ, त्यसो नभन्नु न।
अरे सुब्बा दाजु, मलाई के थाहा त यो बाढी कतिखेर आउँछ भनेर? तपाईँलाई पनि त थाहा रहेछ त, त्यो कुरा तपाईँले पनि गर्न सक्नुहुन्थ्यो नि। हामी नेताले मात्रै सबै जिम्मा लिनुपर्ने।
त्यही त, माननीयज्यूले सबै जिम्मा लिन्छ नि त, कहाँ बाढी आउँछ कहाँ पहिरो आउँछ ठेगाना हेरेर आफ्नो घर बनाउनुपर्छ तपाईँले। सुब्बा दाजु, अहिले हाम्रो माननीयज्यूलाई दोषी देखाएर हुन्छ त? अब गर्दै हुनुहुन्छ उहाँले, बिस्तारै गर्नुहुन्छ, अब बजेट आउँछ के आउँछ गरिराख्नुपर्छ। अब अहिले सर्वेक्षणमा आइयो, बिस्तारै हुन्छ काम।
कस्तो मूर्ख कुरा गर्नुहुन्छ बुद्धिबहादुर माननीयज्यू।
तपाईँको त नामै बुद्धिबहादुर हो, बुद्धि छैन तपाईँको। हामी जस्तो गरिबको जग्गा जमिन भएदेखि यो खोलाको धारमा ज्यानलाई थाती राखेर बस्थ्यौँ। लु भन्नुहोस् त, तपाईँहरू पो सत्तामा बसेर लाखौँ करोडौँ भ्रष्टाचार गरेर महल बनाउनु भएको छ। हाम्रो के छ र गरिबको? तपाईँहरू त भ्रष्टाचारी हो।
मुख सम्हालेर बोल्नुहोस् है सुब्बा, अहिले यही गाडिदिनु पर्ला नि फेरि।
गाडी छ नि फेरि हाम्रो सभासदलाई जे पाए त्यही भन्दाखेरि।
ए के बोलेको रे?
ए सुब्बा दाजु, हाम्रो माननीयज्यूलाई जे पाए त्यही नबोल्नु त, एउटा भोट हाले भन्दैमा जे पाए त्यही बोल्नु पाइन्छ?
ए को हो यो? यो को हो? ए धीरज को हो यो?
ए सुब्बा,
यो झोले को हो?
मुख सम्हालेर बोल्नु, यही गाडिदिनु पर्ला नि फेरि।
आउला तल मलाई गाड्ने, तिमी जस्तो नेता बहुत देखिसकेको छु, मलाई गाड्ने है सम्झा यसलाई।
होइन हौ सुब्बा दाई, त्यसो नभन्नु न, हाम्रो नेताज्यू बताऊ,
अहिले
ए
हाम्रो माननीयज्यू।
यस्तो नेताले म चिन्दिनँ, मलाई चिनेको छैन क्या यसले धीरज?
तेरे दाजु आवेशमा नआउनु न।
तपाईँ नबोल्नु त ज्यादा।
यही गाड्नु पर्ला।
ए त को होस् त? त को होस्? ढुङ्गाले ढुङ्गा ढुङ्गाले
ढुङ्गा होइन, ढुङ्गा होइन,
अब
यो सुब्बा दाजु त आगो भएको रहेछ, आगो।
ए पखा तिमीहरूलाई।
यो सुब्बा दाजुलाई सिँढी चढेर
पक्लास, फेरि पनि 84को चुनावमा आउलास, जानेको छौँ हामीले।